नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। आसन्न प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगमा आजसम्म 66वटा दल दर्ता भएका छन्। आज साँझ 5 बजेसम्म 5.5 दर्जन दलले आगामी निर्वाचनमा सहभागी हुन निर्वाचन निवेदन दिएको आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। सत्ता नेतृत्वकर्ता तथा संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले भने भोलि मात्र दल दर्ता गर्ने जनाएको छ। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवा भारतीय भ्रमणमा रहेकाले कार्यवाहक सभापति विमलेन्द्र निधिको नेतृत्वमा दल दर्ता गर्न जाने कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। संसदका दोस्रो र तेस्रो ठूलो दल एमाले र माओवादी केन्द्रले भने हिजो नै दल दर्ता गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपाबाट छुट्टिएर बनेको राप्रपा प्रजातान्त्रिकले भोलि दल दर्ता गर्ने जनाएका छन्। राप्रपा प्रजातान्त्रिकले भोलि बिहान 9 बजे र राप्रपाले 10 बजे दल दर्ता गर्ने बताएका हुन्। संविधान संशोधनलाई बटम लाइन बनाएर पहिलो र दोस्रो चरणको स्थानीय निर्वाचन बहिष्कार गरेको राष्ट्रिय जनता पार्टी राजपाले आगामी सबै निर्वाचनमा सहभागी हुने निर्णय गर्दै आज आयोगमा दल दर्ता गरेको छ। अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुर नेतृत्वको टोलीले निर्वाचन आयोग पुगेर आज दल दर्ता गराएको हो। आयोग स्रोतका अनुसार राजपाको दल दर्ता नम्बर 55 छ। सरकारले प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन आगामी मंसिर 10 गते एकै दिन गर्ने निर्णय गरेपछि निर्वाचन आयोगले भोलि भदौ 11 गतेसम्मको समयसीमा तोक्दै गत साउन 19 गते दल दर्ताको सूचना प्रकाशित गरेको थियो। भोलि साँझ 6 बजेसम्म दल दर्ता गर्न सकिने आयोगका प्रवक्ता शर्माले जानकारी दिनुभयो। बाघको आक्रमणमा परी चितवनमा आज एकजनाको मृत्यु भएको छ। भरतपुर महानगरपालिका 11 स्थित नवजागृति सामुदायिक वनको पदमपुर क्षेत्रमा बाघले आक्रमण गर्दा कालिका नगरपालिका 5 का 35 वर्षीय सूर्य बहादुर चेपाङको मृत्यु भएको हो। वनमा घाँस काट्न गएका बेला उनलाई बाघले आक्रमण गरेको प्रहरीले जनाएको छ। उनको घटनास्थलमै मृत्यु भएको हो। उनीसँगै गएका अन्य दुई भने भाग्न सफल भएका थिए। सञ्चारिका समानता पुरस्कार 2073 नेपाली टाइम्सकी पत्रकार सृजना श्रेष्ठलाई प्रदान गरिने भएको छ। सञ्चारिका समूहले आज विज्ञप्ति निकालेर 15,000 राशिको सञ्चारिका समानता पुरस्कार श्रेष्ठलाई प्रदान गरिने जानकारी गराएको हो। सञ्चारिकाले गत 2073 वैशाख 1 गतेदेखि 2073 चैत्र 30 गतेसम्म छापिएका लैङ्गिक समानताका आधारित समाचार लेख फिचरबाट पुरस्कार छनौट गरिएको हो। यसैगरी स्वर्गीय उमा सिंह पत्रकारिता पुरस्कार 2073 रेडियो संस्कारमा कार्यरत बाराका पत्रकार रेणु चौधरीलाई दिइने भएको छ। सञ्चारिका प्रोत्साहन पुरस्कार 2073 बीबीसी नेपाली सेवामा कार्यरत पत्रकार निराशी थामी र बाह्रखरी अनलाइनमा कार्यरत पत्रकार रुमु नेउपानेलाई प्रदान गरिने विज्ञप्तिमा उल्लेख छ। आगामी सोमबार सञ्चारिकाले 21औं वार्षिकोत्सवका दिन ती पुरस्कार वितरण गरिने महासचिव कमला पन्थीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रहरीले लागु औषध सहित 4 जनालाई दाङमा पक्राउ गरेको छ। तुलसीपुर उपमहानगरपालिका 6 डुम्री गाउँका सन्तोष गुरुङ, दम्सी शरण गाउँपालिका 5 का एकानन्द नेउपाने, सुधीर बुढामगर र सबिन केसीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट खैरो रङको ब्राउन सुगर र नाइटाभेट नामक मनोदीप औषधि 2 थान पत्ता बरामद गरिएको प्रहरीले जनाएको छ। कान्तिपुर स्वर्णपुर ग्राहक योजना अनुरूप कान्तिपुरको बजार व्यवस्थापन विभागले पूर्वी पहाडी जिल्लामा उत्कृष्ट विक्रेतालाई ल्यापटप उपहार प्रदान गरेको छ। पाँचथरको फिदिमस्थित सरस्वती पुस्तक पसल र सापकोटा पुस्तक पसललाई पुरस्कृत गरेको हो। कान्तिपुरको बजार प्रतिनिधि शङ्कर नेउपानेले फिदिम स्थित सरस्वती पुस्तक पसलका कान्तिपुर विक्रेता भगीरथ पौडेललाई एक थान ल्यापटप र सापकोटा पुस्तक पसलका नोम सापकोटालाई वाटर फिल्टर प्रदान गर्नुभयो। पहाडी जिल्ला भए पनि पाँचथरमा कान्तिपुरको बिक्री उल्लेख्य रहेकाले सबैभन्दा बढी बिक्री गर्ने पौडेललाई ल्यापटप प्रदान गरेको नेउपानेले बताउनुभयो। पौडेललाई गत वर्ष पनि एक थान 100 वाट क्षमताको सौर्य प्यानल उपहार समेत प्रदान गरिएको थियो। अवस्था कान्तिपुर डायरी यही सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।